सबै भाइ बहिनीहरूलाई स्वागत छ आज पनि हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज हामीले 12 क्लासको बोर्ड इक्जामको तयारीमा रहनुभएका म्यानेजमेन्टको सबै भाइ बहिनीहरूको लागि अकाउन्टको लङ क्वेसन, जुन युनिट ओभर आउटपुट कस्टिङबाट, यानि कि कस्ट सिट, टेन्डर सिटवाला च्याप्टरबाट 8 मार्क्सको सधैँ हामीलाई सोध्ने गर्छ। आज मैले कस्ट सिटको लागि युनिटमा दिएको कन्डिसन, पर्सेन्टमा दिएको कन्डिसनहरू सहितको एउटा कस्ट सिट बनाउनुको लागि राम्रो क्वेसन लिएर आएको छु। आशा छ सबै भाइ बहिनीहरूले हाम्रो भिडियोलाई मन पराइदिनु हुनेछ। यदि यो भिडियो सुरुदेखि लास्टसम्म तपाईँहरूले हेर्नुभयो भने कस्ट सिट बनाउँदाखेरि लागेका अप्ठ्याराहरू, गाह्रोहरू सबै भाइ बहिनीहरूले सजिलो मान्नुहुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। यदि यो भिडियो हेरेर लास्टसम्म यदि तपाईँहरूलाई फाइदा हुन्छ जस्तो लाग्छ भने आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला है त। ल, यसमा आज के के कुरा दिएको छ, युनिटमा, पर्सेन्टेजमा, वर्किङ नोट गर्ने कुराहरू सबै भाइ बहिनीहरूले सिक्न पाउनुहुनेछ, त्यो कुरालाई ध्यान दिनुहोला। The details of manufacturing and other cost are as follows भन्छ। सबभन्दा सुरुमै त हामीलाई एउटा म्यानुफ्याक्चरिङ कम्पनीको बारेमा जानकारी दिएको छ। ओपनिङ र क्लोजिङ गरेर दुई दुईवटा ब्यालेन्स दिएको छ, ओपनिङ बाली, क्लोजिङ बाली, ओपनिङ र क्लोजिङको बारेमा। र मेटेरियल भनेर हेर्नुहोस् त, कच्चा पदार्थ कति दिएको छ। ओपनिङ कोठामा 40,000 रुपियाँ, क्लोजिङ कोठामा 60,000, यानि कि एउटा ओपनिङवाला र मेटेरियल दिएको छ, अर्कोवाला चाहिँ हामीलाई closing balance of raw material दिएको छ। यो ओपनिङ र क्लोजिङ र मेटेरियललाई हामीले कस्ट सिट बनाउँदा सबैभन्दा सुरुमै ओपनिङवालालाई एड गर्छौँ भने क्लोजिङवाला र मेटेरियललाई लेस गर्छौँ। अर्को रहेको छ work in progress, WIP। Work in प्रोग्रेसलाई हामीले फ्याक्ट्री ओभरहेडको तलतिर ओपनिङवाला वर्क इन प्रोग्रेसलाई एड गरेर लेख्छौँ भने क्लोजिङवाला वर्क इन प्रोग्रेसलाई लेस गर्छौँ। फ्याक्ट्री ओभरहेड कि गर्लफ्रेन्ड भनेर पढेको याद होला नि, ट्युसन पढेको निम्बसमा भाइ बहिनीहरूलाई। ओपनिङवाला वर्क इन प्रोग्रेसलाई एड गरेर लेख्ने, क्लोजिङवाला वर्क इन प्रोग्रेसलाई लेस। यसै गरी फिनिस्ड गुड्स, फिनिस्ड गुड्स हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको तलपट्टि, यानि कि कस्ट अफ प्रोडक्सनमा फिनिस्ड गुड्सलाई के गरिन्छ, ओपनिङवाला फिनिस्ड गुड्सलाई जोडेर लेख्छौँ, क्लोजिङवाला फिनिस्ड गुड्सलाई घटाएर लेख्छौँ। तर यो क्वेसनमा प्रब्लम के हो भने र मेटेरियल र वर्क इन प्रोग्रेस त हामीलाई आरएसमा दिएको छ, रुपियाँमा दिएको छ, तर फिनिस्ड गुड्स भने चाहिँ हामीलाई पैसामा दिएको छैन। यही हो टाउको दुखाइ, ध्यान दिएन भने युनिटमा दिएको छ। हामीले ओपनिङ फिनिस्ड गुड्स जोड्ने, क्लोजिङ फिनिस्ड गुड्स घटाउने त हो, तर ओपनिङवाला फिनिस्ड गुड्स युनिटमा छ, क्लोजिङवाला फिनिस्ड गुड्स युनिटमा। त्यसो भए यो कुरालाई हामी ध्यानमा राख्नेछौँ, यही कुरा बुझाउने छु आज म राम्रोसँग। दुईटै कुरा पैसामा छ, फिनिस्ड गुड्स मात्र युनिटमा छ। हामीले यो युनिटलाई पनि पैसामा निकालेर, केमा निकालेर, रुपिजमा निकालेर बल्ल कस्ट सिटमा एडलेस गर्नेछौँ। अब तलतिर बाँकी इन्फर्मेसन हेरौँ। Purchase of raw material, raw material purchase गरेको कुरालाई कस्ट सिटको सबभन्दा सुरुमै लेख्छौँ। डाइरेक्ट वेजेस डाडा डाडा, डाइरेक्ट वेजेसलाई ए नम्बर स्टेप मेटेरियल कन्ज्युमको तल एड गर्छौँ। Administrative overhead, office and administrative overhead भन्ने हेडिङमा यो एडमिनिस्ट्रेटिभ ओभरहेडलाई लेख्ने, किनकि अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेको एडमिनिस्ट्रेटिभ ओभरहेड एउटै हो। कति लेख्ने भनेर भनेको छ त एडमिनिस्ट्रेटिभ ओभरहेड प्राइम कस्टको 10%, यानि कि हामीले प्राइम कस्ट भनेर जति निकाल्छौँ नि, जति आउला त्यो प्राइम कस्टको 10% बराबर पैसा निकालेर एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर लेख्ने हो है त। सेल अफ स्क्रैप भनेको कहिलेकाहीँ माल सामानहरू बनाउँदाखेरि केही केही माल सामानहरू वेस्ट जान्छ, खेर जान्छ भने त्यो खेर गएको मेटेरियललाई कबाडको रूपमा बेच्दाखेरि पाएको पैसा, यो आम्दानी हो। के हो यो? आम्दानी। योलाई हामीले फ्याक्ट्री कस्ट इन्कर्ड यानि कि फ्याक्ट्री ओभरहेडको तलतिर के गर्छौँ? घटाएर लेख्छौँ। यो आम्दानी हो। फ्याक्ट्री ओभरहेड भनेको खर्च, खर्चमा यो आम्दानी, यो मेटेरियलहरू खेर गएको कबाडको रूपमा भएको मेटेरियलहरू बेचेर पाएको पैसा आम्दानीलाई घटाउने। योलाई म हिसाबमा पनि देखाउने छु, त्यही भएर भिडियो नकाटेर लास्टसम्म हेर्नुहोला, बुझ्नुहोला। क्यारिएज अन पर्चेज भनेको क्यारिएज इनवार्ड हो। योलाई पनि सुरुमा र मेटेरियल पर्चेज गरेको त्यहाँ लेख्छौँ। फ्याक्ट्री ओभरहेड फ्याक्ट्री ओभरहेडमै लेख्छौँ। सेलिङ ओभरहेड सेलिङ एन्ड distribution ओभरहेडमा लेख्छौँ। तर सेलिङ ओभरहेड पनि यहाँ हेर्नुहोस् न के भनेको छ, आरएस 10 रुपियाँ पर युनिट, यानि कि एक युनिट सामान बेच्यो भने 10 रुपियाँ खर्च लाग्छ भनेर दिएको छ। सेलिङ ओभरहेड 10 रुपियाँ त हो, तर यो पर युनिट भनेको एक युनिट बेच्दा, एक युनिट सामान बेच्दा 10 रुपियाँ सेलिङ खर्च लाग्छ भने टोटल सामान कति सोल्ड गरेको, कति सामान बेचेको हामीलाई थाहा छैन। त्यो कुरा अहिले निकाल्न सिकाउने छु। प्रोडक्सन गरेको 4000 युनिट छ। लास्टमा हामीले कस्ट सिट बनाइसकेपछि टोटल कस्टमा प्रोफिट जोड्दाखेरि कति प्रोफिट जोड्ने रे? सेल्सको 20%। अब हेर्नुहोस्, सबभन्दा पहिले वर्किङ नोट, अब यहाँबाट एन्सर सुरु भइसक्यो। सबभन्दा पहिले क्लोजिङ स्टकको फर्मुला। क्लोजिङ स्टक भनेर कसरी आउँछ? ओपनिङ स्टकमा प्रोडक्सन गरेको युनिटलाई जोड्ने, सोल्ड गरेकोलाई के गर्ने? घटाउने। क्लोजिङ यहाँ हेर्नुहोस् त, फिनिस्ड गुड्स ओपनिङ र क्लोजिङ फिनिस्ड गुड्स त दिएको छ नि। ओपनिङ र क्लोजिङ स्टक, क्लोजिङवाला कति छ दिएको? क्लोजिङवाला 2000 युनिट, त्यसलाई लेख्ने बराबर ओपनिङ स्टक कति छ फिनिस्ड ओपनिङवाला 1000 युनिट प्लस प्रोडक्सन भनेको जम्मा कति युनिट उत्पादन गरेको, प्रोडक्सन गरेको रहेछ त 4000 युनिट माइनस सोल्ड भनेको बेचेको कति युनिट हो मलाई पनि थाहा छैन। यही सेल गरेको युनिट निकाल्ने हो। किन निकाल्ने अहिले बुझ्छौँ। अब 2000 युनिट यतातिर छ, यो 1 र 4 5000 भयो, 5000 युनिट माइनस सोल्ड। यो सोल्ड गरेकोलाई यतातिर ल्यायो भने माइनसमा लेखेको सोल्ड यता ल्यायो भने प्लस 5000 युनिट माइनस योलाई यता ल्याउँदा 2000। सोल्ड कति रहेछ त जम्मा? 3000 युनिट्स। जम्मा कति सामान कम्पनीले बेचेको रहेछ? 3000 युनिट। किन मैले यो निकालेको भने भाइ बहिनीहरू, यहाँ हामीलाई सेलिङ ओभरहेड, सेलिङ खर्च कति दिएको छ? 10 रुपियाँ पर युनिट भनेको छ। यानि कि एक युनिट सामान बेच्दाखेरि 10 रुपियाँ खर्च लाग्छ भनेर दिएको छ। हामीले कम्पनीले टोटल कति बेचेको रहेछ? 3000 युनिट। एक युनिट सोल्ड गर्दाखेरि 10 रुपियाँ खर्च लाग्छ भने 3000 युनिट रहेछ नि जम्मा सेल गरेको। 3000 युनिट बेच्दाखेरि 10 रुपियाँको दरले 3000 युनिट इन्टु 10 रुपियाँ गर्दा 30,000 खर्च लाग्यो होला। यानि कि क्वेसनमा हामीलाई सेलिङ ओभरहेड भनेर एक युनिट बेच्दाखेरिको खर्च 10 रुपियाँ लाग्छ रे, जम्मा 3000 युनिट रह्यो हो नि त बेचेको। 3000 युनिट बेच्दाखेरि कति खर्च लाग्यो होला त? 30,000 रुपियाँ। यो चाहिन्छ, नत्र त हाम्रो अट्क्यौँ, गयो हिसाब। यति कुरा ध्यान दिनु पर्यो। अब अर्को कुरा भनेको कस्ट सिट बनाउँदा फिनिस्ड गुड्स ओपनिङ र क्लोजिङ युनिटमा दिएको छ। हामीले यसलाई पैसामा कसरी निकाल्छौँ त्यो कुरालाई म तपाईँहरूलाई सिकाउने छु। ल भाइ बहिनीहरू, सबभन्दा सुरुमा अब कस्ट सिट बनाउँदा हामीले ओपनिङ ब्यालेन्स अफ वा ओपनिङ स्टक र मेटेरियलको चाहिँ हामीले लेख्नु पर्यो। Opening stock of raw material सबभन्दा सुरुमा त हामीले हिसाब बनाउँदा यही हो नि त लेख्ने भनेको। Opening stock of raw material भनेर हामीलाई 40,000 दिएको छ। कति? 40,000। यसमा हामीले केलाई जोड्ने? पर्चेज अफ र मेटेरियललाई। Purchase of र मेटेरियल किनेको कुरालाई के गर्ने? जोड्ने। पर्चेज अफ र मेटेरियल हामीलाई 2 लाख रुपियाँ दिएको छ, त्यसलाई जोड्नु पर्यो। यसै गरेर carriage on purchase, carriage on purchase, किनेर ल्याउँदाखेरिको क्यारिएज खर्च छ। कति दिएको छ क्यारिएज? 20,000। यसलाई जोड्यो भनेपछि हाम्रो कति भयो? 2,60,000 है त। यसमा हामीले केलाई घटाउने? Closing stock of raw material, closing stock of raw material। Closing कोठामा टेबलमा कति दिएको थियो अघि? क्लोजिङ र मेटेरियल चाहिँ 60,000। योबाट 2 लाख रुपियाँ आयो है त घटाउँदा। यसलाई हामी भन्छौँ मेटेरियल कन्ज्युम। के? मेटेरियल कन्ज्युम भनेर। ओपनिङ र मेटेरियलमा र मेटेरियल पर्चेज गरेको जोड्ने, क्यारिएज अन पर्चेज जोड्ने, 2,60,000 भयो। क्लोजिङ भनेर जो र मेटेरियल क्लोजिङ कोठामा दिएको छ, त्यसलाई घटाउँदा मेटेरियल कन्ज्युम्ड भनेर हाम्रो 2 लाख आयो। अब यो मेटेरियल कन्ज्युम्डमा हामीलाई डाइरेक्ट, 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 जति पनि डाइरेक्ट खर्चहरू दिएको छ, सबैलाई जोड्ने हो। अहिले एउटा पोइन्ट मात्रै दिएको छ, डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस 1 लाख दिएको छ। त्यो डाइरेक्ट वेजेसलाई जोड्यो भने बी नम्बरमा प्राइम कस्ट आउँछ है त। प्राइम कस्ट 3 लाख आयो। प्राइम कस्टमा हामीले केलाई जोड्ने? Factory overhead. Factory overhead भित्र लेखिने पोइन्ट फ्याक्ट्री ओभरहेड एउटै छ, सिधै 50,000 भनेर दिएकै छ। यसलाई जोड्यो भने सी नम्बरमा फ्याक्ट्री कस्ट इन्कर्ड आउँछ। फ्याक्ट्री कस्ट इन्कर्ड कति आयो? 3,50,000। एउटै पोइन्ट छ फ्याक्ट्री ओभरहेडको। अब फ्याक्ट्री कस्ट इन्कर्डमा हामीले के गर्छौँ भने ओपनिङवाला र मेटेरियल जोड्ने। Opening stock of, sorry, opening stock of work in progress है। वर्क इन प्रोग्रेस जोड्ने, क्लोजिङवाला वर्क इन प्रोग्रेसलाई चाहिँ घटाउने। टेबलमा हेर्दाखेरि ओपनिङवाला वर्क इन प्रोग्रेस 20,000 दिएको छ, क्लोजिङवाला 35,000 दिएको छ। अनि भाइ बहिनीहरू, यो सेल अफ स्क्र्यापलाई पनि घटाइदिने। जो अघि मैले भनेको थिएँ नि, सेल अफ स्क्र्याप भनेको खेर गएको मेटेरियल सामानलाई कबाडको रूपमा सस्तोमा बेचेर पाएको पैसा आम्दानी हो। यो आम्दानीलाई पनि घटाइदिने। त्यसमै ओपनिङ वर्क इन प्रोग्रेसलाई जोड्ने, क्लोजिङ वर्क इन प्रोग्रेसलाई घटाउने, यति हो। सेल अफ स्क्र्याप दिएको छ भने त्यो आम्दानी हो, त्यसलाई पनि के गर्ने रहेछौँ त? हामी घटाउने रहेछौँ। यसबाट आयो 3,30,000 फ्याक्ट्री कस्ट भनेर आयो, फ्याक्ट्री कस्ट। अब यो फ्याक्ट्री कस्टमा हामीले के गर्छौँ भाइ बहिनीहरू? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्छौँ। Office and administrative overhead, office and administrative overhead भित्र जाने पोइन्ट एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर दिएको छ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडको बारेमा त्यहाँ के लेखेको थियो अघि पर्सेन्टेजमा? Office and administrative overhead 10% of prime cost। Prime कस्टको कति पर्सेन्ट लेख्ने रे? 10 है त। एडमिनिस्ट्रेटिभ ओभरहेड कति लेख्ने रे? यो प्राइम कस्ट भनेर आएको छ नि भाइ बहिनीहरू, यो प्राइम कस्ट भनेर बी नम्बरमा जो 3 लाख रुपियाँ आएको छ, त्यो 3 लाखको कति पर्सेन्ट लेख्ने रे? 10%। 3 लाखको 10%। मैले ब्राकेटमा लेखिदिएँ बुझाउन। त्यो प्राइम कस्ट क्वेसनमा भनेकै छ, 3 लाखको 10% 30,000। यो जोडिदियो भने 3,60,000 आयो। योलाई भन्छौँ हामी कस्ट अफ प्रोडक्सन। के? Cost of production. राम्रोसँग, अब चाहिँ सबभन्दा बढी राम्रोसँग ध्यान दिनु होला, युनिटवाला अब आउँदैछ। कस्ट अफ प्रोडक्सन 3,60,000। यसमा अब हामीले के गर्छौँ? Add opening stock of finished goods. ओपनिङवाला finished गुड्सलाई हामीले के गर्छौँ? जोड्छौँ। अनि less closing stock of finished goods. ओपनिङवालालाई जोड्ने, क्लोजिङवालालाई के गर्ने? घटाउने। अब यसमा कुरो के रह्यो भन्दाखेरिमा भाइ बहिनीहरू, ओपनिङ र क्लोजिङ फिनिस्ड गुड्स लेख्न गाह्रो त थिएन, तर ओपनिङ फिनिस्ड गुड्स पनि युनिटमा दिएको छ, क्लोजिङवाला फिनिस्ड गुड्स पनि हामीलाई युनिटमा दिएको छ। यस्तो कन्डिसनमा त हामीले हिसाब गर्नु त हामीलाई गाह्रो भयो नि। सबै कुरा त रुपियाँमा लेखिँदैछ, तर फिनिस्ड गुड्स ओपनिङवाला र क्लोजिङवाला युनिटमा छ भने त्यसलाई पनि पैसामा निकाल्नु पर्यो। त्यसमै ओपनिङ र क्लोजिङ फिनिस्ड गुड्स यसमा एड लेस गर्नुको लागि रुपियाँमा निकालेको हुनु पर्यो। पैसामा निकाल्नुको लागि कसरी निकालिन्छ त? मैले यी वर्किङ नोट तल लेख्दैछु, ध्यान दिनुहोस्। कस्ट पर युनिट निकाल्न के गर्ने? यो कस्ट अफ प्रोडक्सनलाई प्रोडक्सन गरेको 4000 युनिट क्वेसनमा दिएको छ, त्यसले डिभाइड गर्ने। कस्ट अफ प्रोडक्सन भनेको यो ई नम्बरमा आएको हेर्नुहोस् त भाइ बहिनीहरू, कस्ट अफ प्रोडक्सन कति? 3,60,000। यो कस्ट अफ प्रोडक्सन जो 3,60,000 छ, यसलाई जम्मा प्रोडक्सन गरेको 4000 युनिटले के गर्ने? डिभाइड गर्ने। क्वेसनमा दिएको छ नि प्रोडक्सन युनिट भनेर 4000। 3,60,000लाई यसले डिभाइड गर्दा हाम्रो रेट आयो 90 रुपियाँ पर युनिट। एक युनिटको रेट 90 रुपियाँ आयो। एक युनिटको रेट कति आयो? 90 रुपियाँ। त्यसो भए हामीलाई ओपनिङ फिनिस्ड गुड्स 1000 युनिट दिएको छ भने 1000 युनिट, क्लोजिङ 2000 युनिट। यो ओपनिङ र क्लोजिङ फिनिस्ड गुड्स जो हामीलाई युनिटमा दिएको छ, त्यो युनिटलाई के गर्ने? यो निकालेको 90 रुपियाँ रेटले इन्टु गरिदिने। यो 90 रुपियाँ रेटले मल्टिप्लाई गरिदियो भनेपछि केमा आउँछ यो? 1000 युनिट इन्टु यो 90 रुपियाँ रेट गर्दा 90,000 यो हुने भयो। 2000 युनिट इन्टु यो 90 रुपियाँ रेट गर्दाखेरि 1,80,000 यो हुने भयो। बुझ्नुभयो नि सजिलो गरी? यस्ता ठाउँमा भिडियोलाई ब्याक गरेर फेरि हेर्नुपर्छ, फेरि ब्याक गरेर हेर्नुपर्छ क्लियर बुझ्नलाई। मैले कोसिस गर्दैछु, कमेन्ट गर्नु होला, बुझिन्छ या बुझिँदैन। त्यसमै एक युनिटको रेट 90 रुपियाँ आएको छ भने यो 90 रुपियाँको रेटले ओपनिङ र क्लोजिङ फिनिस्ड गुड्सको युनिटलाई मल्टिप्लाई गर्यो, इन्टु गर्यो भने रुपियाँमा आयो। अब अघि जस्तै यो कस्ट अफ प्रोडक्सन 3,60,000मा हामीले के गर्ने भाइ बहिनीहरू? यो 90,000लाई एड गर्ने, 1,80,000लाई के गर्ने? लेस गर्ने। त्योबाट 2,70,000 आयो। 2,70,000 आयो cost of goods sold, EF, F नम्बरमा cost of goods sold. Cost of goods सोल्डमा अब केलाई जोड्ने? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड वा सेलिङ ओभरहेडलाई के गर्ने? जोड्ने। सेलिङ ओभरहेड के भनिएको छ? कति राम्रोसँग अघि पनि बुझाउनु खोजिया मैले, फेरि क्वेसनमा हामीलाई सेलिङ ओभरहेड भनेर 10 रुपियाँ पर युनिट दिएको छ। एक युनिटको, एक युनिट सामान बेचेको खर्च 10 रुपियाँ लाग्छ भनेर मात्र भनेको छ। यो भनेको 10 रुपियाँ सेलिङ खर्च भनेको एक युनिट बेचेको खर्च हो। अनि मैले सुरुमा वर्किङ नोट गर्दाखेरि सोल्ड भनेर 3000 युनिट बेचेको भनेर निकालेको छु नि त। एक युनिट बेच्दा 10 रुपियाँ सेलिङ खर्च लाग्छ भने जम्मा 3000 युनिट सोल्ड गर्दाखेरि कति खर्च लाग्यो होला? 30,000 रुपियाँ खर्च लाग्यो होला। यो एउटै पोइन्ट छ, 30,000को 30 हुने भयो है त।
10 इन्टु 3,000, 30,000। यसलाई जोडिदियो भने हाम्रो 4 लाख रुपियाँ, सरी, 2 लाख 70मा 30, 3 लाख। यो आयो हाम्रो 3 लाख रुपियाँ टोटल कस्ट भनेर। जी नम्बरमा टोटल कस्ट आयो। यति कुरा ठिक छ नि? क्यालकुलेटरमा आफै थिच्दै गर्न सक्यो। टोटल कस्ट आयो। टोटल कस्टमा हामीले प्रोफिट जोडेर बल्ल त्यसलाई के गर्छौँ? मार्केटमा बेच्छौँ। टोटल कस्टमा प्रोफिट जोड्यो भने के आउँछ? सेल्स। अनि सक्यो हाम्रो हिसाब। तर प्रोफिट कति निकाल्ने भनेर भनेको छ? 20% अफ सेल्स भन्छ। सेल्सको 20% निकाल भन्यो भने यो हामीले के गर्छौँ यहाँनिर? सेल्सको निकाल भने बेला यो टोटल कस्ट आएको छ नि माथि 3 लाख रुपियाँ। यो टोटल कस्ट 3 लाख इन्टु प्रोफिट कति पर्सेन्ट? 20 इन अपन 100 माइनस 20% है त। टोटल कस्ट भनेको कति? 3 लाख। यहाँनिर बिगार्छन् है, म सम्झाउँदैछु, हेरिराख्ने। टोटल कस्ट क्यालकुलेटरमा थिच्ने, 3 लाख इन्टु 20% अपन 80। 100मा 10, 100 माइनस 20% भनेको के हो? 80 हो। हामीले हिसाब गर्दा के गर्ने? टोटल कस्ट 3 लाख इन्टु 20 अपन 80 गर्नु होला। त्यसो गर्दाखेरि हाम्रो प्रोफिट आउँछ 75,000। कति? 75,000। 75,000। Total कस्टमा यो 75,000 प्रोफिट जोड्यो भने सेल्स वा सेलिङ प्राइस कति आयो हाम्रो? 3,75,000। आशा छ यो मैले तपाईँहरूलाई क्यास फ्लो स्टेटमेन्टको लङ भिडियो, यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट, balance सिटको long video जस्तै कस्ट सिट, टेन्डर सिटको यो बनाएको लङ भिडियो पनि सबै भाइ बहिनीहरूको लागि फाइदाजनक हुनेछ। नबुझिएको ठाउँमा केही भन्नु छ भने कमेन्ट गर्न सक्नुहुनेछ।